हाम्रो भाइलाई चाहिँ बुट सौजन्य गर्नुभएको छ। शङ्कर दाईलाई धेरै धेरै धन्यवाद।
शङ्कर दाई।
ल रेगुलर लिम्बू भाइले चाहिँ फेरि पनि हाम्रो जुनियर भाइहरूलाई गोलकिपरहरूलाई चाहिँ ट्रेनिङ गराउनु हुँदैछ, सिकाउनु चाहिन्छ यतिको भनेर। ल हाम्रो फन गेम चाहिँ यसरी हुँदैछ है। ल यहाँ फर्स्ट पास पनि मजाले पर्फेक्ट हुनु पर्यो है। घुम्नु पर्यो, घुम्नु पर्यो केटा। पास दिनु पर्यो उता। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुन्छ, फुटबल ट्रेनिङकै छ आज पनि भ्लग। अब चाहिँ म यहाँबाट चाहिँ ग्राउन्ड जानु आँटेको छु र अब तपाईँलाई देखाउने छु आजको ट्रेनिङ पनि हामी कस्तो गर्छौँ भनेर। ल अब चाहिँ म चाहिँ यहाँबाट अब लागिसकेँ भन्दा हुन्छ मेरो बसन्तीरमा चाहिँ अब यहाँबाट आज ट्रेनिङको लागि जाँदैछौँ। र अनि आजको 3 बजे नै यस्तो घाम छ, हेर्नु त घामले आजको ट्रेनिङमा यस्तै हुन्छ, घाम पानी केही भन्नु पाइँदैन खेलाडी भइसकेपछि। त्यही हो, तपाईँहरू पनि थाहा होला नि त खेलाडी भएपछि कति मेहनत गर्नुपर्छ, के गर्नुपर्छ भनेर। ग्राउन्ड पनि जस्ट म चाहिँ आइपुगेँ ग्राउन्ड। अनि हाम्रो केटाहरू चाहिँ स्टिचिङ यसरी। ल आजको मौसम चाहिँ एकदम राम्रो छ, तर आज अलिकति घाम पनि लागिरहेछ। त्यही हो, खेलाडीलाई घाम न पानी, त्यही हो। अब खेलाडीहरूले अब घाममै ट्रेनिङ गर्नुपर्छ, अब मेहनत धेरै गर्नुपर्छ, अनि सजिलो छैन फुटबल खेल्नु, त्यही हो। अनि हेर्दा मात्रै सजिलो जस्तो लाग्छ नि त फुटबल खेल्नु, तर फुटबल पछाडि चाहिँ मेहनत कति धेरै गर्नुपर्छ भन्ने कुरा त खेलाडीहरूलाई मात्रै थाहा छ, स्पोर्टम्यानहरूलाई मात्रै थाहा छ। चाहे त्यो फुटबलमा मात्रै होइन, जुनै पनि स्पोर्टमा धेरै हार्डवर्क गर्नुपर्छ। हेर्दा मात्रै राम्रो खेल भन्छ, तर त्यहाँभित्रको पछाडि चाहिँ हार्डवर्क गरेको चाहिँ खेलाडीहरूलाई मात्रै थाहा हुन्छ। अनि हाम्रो केटाहरू यसरी बसिरहेको सबै, कोही लुगा कोही बुट लाउँदैछ, कोही के गर्छ। रेगुलर आउने हाम्रो भाइको नाम भन त, तिम्रो नाम?
मेरो नाम भोजराज निरौला।
भोजराज निरौला। कतिमा पढ्छौ?
3।
3मा पढ्छौ। अनि बाबाको नाम?
उमेश।
मम्मीको?
कल्पना।
ए कतिजना छौ तिमीहरू परिवार?
3 जना। 5 जना।
3जना 5जना। तिम्रो दाई छ कि दिदी छ?
दाइ बहिनी छ।
ए दाई बहिनी छ। ल हाम्रो बेलारी फुटबल क्लबको हाम्रो म्यानेजर कोच भन्दा नि हुन्छ, हाम्रो शङ्कर दाईले चाहिँ हाम्रो भाइलाई चाहिँ बुट सौजन्य गर्नुभएको छ। शङ्कर दाईलाई धेरै धेरै धन्यवाद। Thank you Shankar दाई भन।
Thank you Shankar दाइ।
ल रेगुलर आउनु पर्यो नि, रेगुलर आउँछ, रेगुलर आउनु पर्यो ल, अनि डिसिप्लिनमा बस्नु पर्यो है त। हाम्रो भाइहरू चाहिँ सबैजना कुदिसकेर अनि जुनियरहरू चाहिँ भर्खर भर्खर स्कुलबाट आएर चाहिँ अब टाइम मिल्दैन नि त जुनियर र सिनियरको, त्यही भएर सिनियरहरू चाहिँ यहाँ बल स्विच खेल्नुहुँदैछ। अनि जुनियर भाइहरू चाहिँ यो भर्खर आएर कुद्नुहुँदैछ यसरी। अनि यहाँ हाम्रो मिक्चेन पनि आइसक्नु भएको छ। हाम्रो बेलारी फुटबल क्लबको किपर मुस्कान लिम्बू भाइले चाहिँ फेरि पनि हाम्रो जुनियर भाइहरूलाई गोलकिपरहरूलाई चाहिँ ट्रेनिङ गराउनु हुँदैछ, सिकाउनु हुँदैछ यसरी। अनि यहाँ भयो हाम्रो किपर। अनि हाम्रो यहाँ अलिक यङ भाइहरू यसरी रन्डो खेल्नु हुँदैछ। अर्को हाम्रो भाइहरू चाहिँ यहाँ रोन्डो खेल्नको लागि रेडी हुँदैछ यसरी। अब हामी चाहिँ प्रायः जस्तो डुम भन्छौँ कि, खासमा चाहिँ डुम होइन रोन्डो भन्दो रहेछ क्या खासमा चाहिँ।
काठमाडौँतिर क्लबतिर चाहिँ रन्डो भन्छ, यहाँ चाहिँ डुम डुम भन्छ, त्यही भएर चाहिँ रन्डो चाहिँ है। अनि यहाँ जुनियर भाइहरू ल ल ल छिटो गर, के भयो? ल रेडी, ल सबै टोलीलाई बोलाऊ, तिमीहरूको टोलीलाई, जुनियरहरूलाई। ल अब टाउको हेडअप पनि गर्ने, बिस्तारै, बिस्तारै जगिङ जाने, सिधा हेर्ने है, पास सिधा हान्ने, ल पास, ल सिधा हान्ने, टाउको हेडअप गर्ने, पछाडि जाने, बिस्तारै बिस्तारै, मजाले गर्ने, गुड गुड, बिस्तारै मजाले हेर्ने, त्यो दाइले के गराउँदैछ। ल हुँदैछ यो युथ लेभलको भाइहरूलाई चाहिँ हाम्रो मुस्कान भाइले चाहिँ यहाँ ट्रेनिङ गराइराख्नु भएको छ। हाम्रोमा चाहिँ यतिको हुन्छ ट्रेनिङ गर्नेहरू चाहिँ। अनि यहाँ हाम्रो ग्राउन्डमा चाहिँ पुरै खेलाडीले सबैजना भरिएको हुन्छ है हाम्रो ग्राउन्डमा चाहिँ। तपाईँहरूको ग्राउन्डमा पनि यस्तै हुन्छ होला, हाम्रोमा यस्तो छ। हाम्रो ग्राउन्डमा चाहिँ पुरै अहिले चाहिँ हाम्रो युथ लेभलको भाइहरू पुरै रेगुलर आउनुहुन्छ, स्कुल छुट्टी हुने बित्तिकै आउनुहुन्छ। आउनुभएको सबै प्लेयर भाइहरूलाई thank you so much भन्न चाहन्छु। यहाँ हाम्रो जुनियर लेभलको भाइहरू, पर सिनियरहरू अलिक यता भयो, यसरी गर्नु पऱ्यो है। Good good, head up head up गर्ने, ब्याक जाने ब्याक। अब नेक्स्ट अर्को है, ल अब अर्को स्टप, बल हान्ने अनि जगिङ गर्ने, जगिङ गर्ने बल, गुड, जगिङ अगाडि अगाडि आउने अगाडि, गुड गुड, गम्पो good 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 good, यसरी यसरी अगाडि बल हानिसकेर कुद्नु पऱ्यो, अलिकति रनिङ गर्नु पऱ्यो, बल हानेर रनिङ गर्नु पऱ्यो, जगिङमा होइन रनिङ चाहिँ गर्नु पऱ्यो ल, बल हानिसकेर। गुड, यस गम्पो गुड, रन गर्ने रन गर्ने लाइन। अब ठिक्क हाम्रो अन्डर 15 16 18 को भाइहरू, ल कतिजना छ, यति नै हो। ल ल बल छोड्दै बल छोड्दै, ओए आऊ आऊ आऊ, ल 25 रेडी है, ल रेडी है, 3 भन्छु है, 3 भन्छु अनि आउने सबै, ल सधैँको जस्तै, ल 1 2 3, ताना घुम्नु पऱ्यो घुम्नु पऱ्यो केटा, पास दिनु पऱ्यो उता, यस यस तान्नु पऱ्यो तान्नु पऱ्यो, पेस पेस। ल हाम्रो चाहिँ रेगुलर दुईचोटि हुन्छ है, कोही बिसाएर होइन, रेगुलर नै त्यहीचोटि दुईचोटि नै गर्दैछौँ हामी। ल ल ल ल ल ल 100% दियो यहाँ, बेस दियो, अलिक तानो तानो, गुड गुड गुड, तान्नु पऱ्यो अलिक तान्नु पऱ्यो, पेस पेस, लास्ट म्यानको भयो भयो। अब हाम्रो चाहिँ भाइहरूलाई चाहिँ अघि सर्ट रनिङ जस्तै जस्तै रिले रेस भएको थियो, अब चाहिँ बलसँग ल 1 2 3, ल आऊ आऊ, ल ल ल, हाम्रो चाहिँ अब चाहिँ बलसँग गराइँदैछ। छिटो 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 छिटो, फास्ट भन्दाखेरि बल पनि सँगसँगै ल्याउनु पर्यो नि त भाइ, बल पनि सँगसँगै हुनु पर्यो, विथ बल हुनु पर्यो क्या। विथ हेर हेर कहाँ लगेको, सिधा हुनु पर्यो। ल बलसँग हुनु पर्यो स्पिड, पास पनि मजाले दिनु पर्यो, पर्फेक्ट हुनु पर्यो, सबै पर्फेक्ट हुनु पर्यो है। Good good. ल हाम्रो चाहिँ बेलारी फुटबलको ट्रेनिङ चाहिँ यसरी हुँदैछ। अब तपाईँहरूको कसरी हुन्छ, यसरी नै हुन्छ होला, हाम्रो चाहिँ यसरी हुँदैछ है त। पर्फेक्ट हुनु पर्यो है, पर्फेक्ट। अब अघि पनि बलसँग गरेको थियो, अहिले पनि बलसँग, अहिले पनि बलसँग हो। ओइ सुरुमा आऊ त, आऊ तिमी लिएर आऊ, बल लिएर आऊ न। घुम, यहाँबाट घुम, फेरि घुम, स्पिड। अनि फेरि यहाँ आऊ, यहाँ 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 हो, यसरी हुनु पर्यो, यसरी। यो डेमो देखाएको सबैले हेर्ने डेमो। अनि स्पिड जाने, अनि यहाँबाट पास दिने, यहाँबाट। यो कोन राखेपछि कोन उताबाट पास दिने ल, दुई एकचोटि जाने एकचोटि आउने, अनि बल यो कोन कटेपछि पास दिने। कोनदेखि उता पास दिने, बुझ्यौ? ल ल ल आऊ ल, मजाले मजाले हुनु पर्यो, मजाले। Good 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 good, pass pass pass, perfect हुनु पर्यो पास, पर्फेक्ट हुनु पर्यो पास। आफ्नो साथी कहाँ छ त्यहीँ दिनु पर्यो पास। पास अनि हेडअप गरेर दिने, पास हेडअप गरेर पास पास। निउरिने मात्रै भयो, अलिकति भट्रा अगाडि पनि हेर्नु पर्यो, अगाडि पनि। हाम्रो चाहिँ बेलारी फुटबल क्लबको चाहिँ ट्रेनिङ चाहिँ रेगुलर नै हुन्छ। अब भाइहरू स्कुलबाट आउँछ अनि अलिकति चाहिँ भ्याउँदैन, अलिकति ढिलै नै हुन्छ, तर स्कुलबाट आइसकेर हामी चाहिँ सबैजनालाई चाहिँ रेगुलर नै ट्रेनिङ गराइरहेको छौँ है त। अब चाहिँ हाम्रो फ्युचरमा चाहिँ अलिकति राम्रो होस् हाम्रो बेलारी फुटबलको क्लबको भाइहरू भनेर चाहिँ, बेलबारीको मात्रै होइन सबै इच्छुक हुनेहरू तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ सिक्नको लागि। तपाईँहरूलाई अब जानेको कुराहरू अनि मैले बुझेको कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउनु सक्छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यसरी यहाँ गरिरहेको देखिराख्नु भएको छ है। अब आऊ, स्पिड स्पिड पेस हुनु पऱ्यो, प्रेस छिटो छिटो। हो त्यही भएर त नि ठिक्क एकजनालाई गर्न, सुरुमा कसलाई बनाउने त्यसलाई गर्न। हेर त ऊ यसरी हुन्छ त नि। अब ल है ल है ल है ल, अब यसरी हुँदैछ हाम्रो चाहिँ फन गेम। अब यसरी गुड गुड गुड, छेक मार्नु ल। अब त्यो डुम्ब यसरी गर्नु पऱ्यो नि त एकजनालाई। को कमजोरी छ त्यसलाई सुरुमा छुने, अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ। अलिक थन्किन तन्किन, अब तन्की तन्की तन्केर अब अब छेक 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 ल यता बस, अब बाहिर भयो भने यता ल। गुड गुड, अब भयो नि त। अब छरिँदै ल अब माछा मारे जस्तै ल छेक मार त, एउटा भयो त ऊ को को भयो ऊ, जा जा। चाहिँ देखिराख्नु भएको छ यसरी फन गेम भइसक्यो हुँदैछ। फन गेम अघि ट्रेनिङ गरियो अनि अहिले फन गेम। आउट हो आउ ल, आउट हो। ए कसलाई गर्ने भने सल्लाह गरेर लामो लामो तन्क। अब त तिमीहरूले छेकिहाल्यौ भने फिल्ड नै छेक्छौ त, फिल्ड नै छेक्छौ त नि अब त। यो बाहिर भयो त आइज ल बाहिर। बिस्तारै बिस्तारै ल ल अब भयो त। यही हो क्या, ओइ ओइ यही हो क्या टिमवर्क भनेको। अनि ओइ टिमवर्क भनेको यही हो क्या, टिमवर्क चाहिन्छ यतिको भनेर। ल हाम्रो फन गेम चाहिँ यसरी हुँदैछ है। ल यहाँ फर्स्टलाई ताली बजाउ ल। यो अब त्यही भएर ओइ यो अलिक यो पनि टिमवर्क जस्तै हो क्या, त्यही भएर हो गेम खेलाएको, त्यही हो। ल ठिक छ, आजको हाम्रो ट्रेनिङ यस्तो भइसक्यो। अब ल वाटर ब्रेक जाऊ, वाटर ब्रेक, वाटर ब्रेक। ल यसरी अब ट्रेनिङ गरिसकेपछि अलिक गेममा अलिअलि फन पनि चाहिन्छ, त्यही भएर चाहिँ फन पनि गराउँछु है म चाहिँ हाम्रो ट्रेनिङमा यसरी। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भ्लगहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्दछ कृपया सुझाव सल्लाह दिनुहोला, अलिक राम्रो राम्रो बनाउने प्रयास गर्दैछु भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog. अनि यस्तो राति भइसकेछ।